अहिले अब चाइनिज रेस्टुरेन्टमा आएर चाइनिज टेस्ट नुडल्सहरू चाहिँ टेस्ट गर्नेछौँ। अघि हामीले भनेको ड्राइभर नभएको ट्रेन चाहिँ यही हो साथीहरू, यसमा चाहिँ ड्राइभरै हुँदैन। त्यो ठाउँमा यस्तो भिड छ। ओ यतादेखि माथिदेखि यसरी गइरहेछ, तलबाट नि गइरहेछ, जाने आउने क्रम जारी छ। सोध्नु तर के अरे यहाँले चाहिँ यहाँ देमाले चाहिँ सोध्नु हुँदैछ यो अन्डरग्राउन्ड हो कि उपर ग्राउन्ड हो भनेर, अनि बाबुले चाहिँ भन्दैछ
यो अन्डरग्राउन्ड हो कि उपर ग्राउन्ड हो भनेर सोधेको।
को।
त्यो पाएन।
ल परेवाको चाहिँ खुट्टा नै काटिएको रहेछ, खुट्टा नभएको परेवा छ। भिडमा हामी कता हो कता। आज चाहिँ हाम्रो अल्पा बाबुले घुमाउनु हुनेछ फेरि पनि टावर ब्रिज। यति धेरै भिडबाट हामी निस्किसकेका छौँ बल्ल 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 बल्ल। देमालाई यहाँ चढ्नु मन लागेको थियो, यसमा यहाँ चढ्नु मन लागेको थियो अरे देमालाई, तर अब हाम्रो समय भएन, त्यही भएर यसपालि चाहिँ चढ्न पाएन। ल देमा, देखि चाहिँ हामी एक्जिट हुनुपर्ने हुन्छ। यसरी टिकट त्यहाँ स्क्यान गर्ने अनि त्यहाँदेखि चाहिँ यताभित्र जाने हो। ट्रेनबाट झरिसकेपछि यतानिरको भ्यू चाहिँ यस्तो दामी छ। अब हामी यतादेखि यता पर साइडमा चाहिँ टावर ब्रिज छ, अब टावर ब्रिजतिर जानेछौँ हामी। यताको नजरिया यस्तो आइरहेछ। बाबु, लन्डन ब्रिज चाहिँ टावर ब्रिज चाहिँ यता होइन त? सो अब बाबुले हामीलाई टावर ब्रिज फेरि पनि लिएर जानुहुन्छ। हामी अस्ति पनि आएको यो ठाउँमा, भनेको मतलब हामी टावर ब्रिजमा हिजो अस्ति पनि आएको थियौँ, तर अस्ति आउँदा र यहाँ आउँदा एकदम कन्फ्युजन। म चाहिँ 10 चोटि लन्डन घुम्दाखेरि पनि थाहा नपाउने रहेछु। सो आज बाबुले हामीलाई चाहिँ गाइड गर्दै हुनुहुन्छ। अनि यता ब्याक साइडमा चाहिँ यस्तो ठुलो टावर जस्तो बिल्डिङ छ, त्यो एकदमै रमाइलोवाला खाले देखिन्छ यहाँदेखि चाहिँ। अब बाबु हामी उता जाने होला कि टावर ब्रिजतिर गइहालौँ न त?
हजुर हुन्छ।
अब लिएर जानुहुन्छ नि होइन बाबु?
हजुर।
कुनै अब त्यसमा केही डिफिकल्टिज छ हामीलाई घुमाउनका लागि?
होइन, डिफिकल्टी छैन, सजिलै छ।
छैन है, सजिलो छ। Thank you so much बाबु for taking us and guiding us.
No problem.
ल यता हाम्रो मिस हुनुहुन्छ, हजुरलाई त अनि बबाल देखेको छ त आज त, के हो हजुरको पारा भन्नुहोस् त
आज छुट्टै प्रकारको छुट्टै खालको जादु चलेको छ क्या मेरो के भन्छ दिमागमा।
दिमागमा? ल साथीहरू, अब साथीहरू यस्तो छ, यहाँ चाहिँ यो ब्याग चाहिँ मैले बोक्नुपर्ने हुन्छ किनकि मिसको दुईवटा ब्याग छ। सो गाह्रो साह्रो अप्ठ्यारोमा सहयोग गर्ने कुरा भनेको जस्तै हो। अब यो म ब्याग बोक्दाखेरि चाहिँ अहिले मलाई हिरोहरूले तानेर लग्यो भने चाहिँ खत्तम बेमा। यो कान्छीको ब्याग मैले बोक्नु पऱ्यो अरे क्या बेमा,
यति त बोक्नु पर्यो नि गेममा होइन।
ठिक छ, सुहाएको छ नि त हौ।
अनि हिरोहरूले तानेर लग्यो भने मलाई यो त हिरो नि रहेछ भनेर, यो त केटीले बोक्ने ब्याग हो नि त। तपाईँ
हिरोनीले चाहिँ तानेर लान्छ तपाईँलाई।
ल जाउँ। यो वाल देख्दा कस्तो लाग्यो त देमालाई चाहिँ? पुरानो पुरानो
राम्रो राम्रो।
वाल पनि
वाल हो यता चाहिँ। के कुरा हुँदैछ हजुरहरूको देमा?
पैसाको हाम्रो कुरा भइरहेछ।
बिग बसले कति कमाउँछ दिनमा हेर्नु त, एकजना बरोबरको 40 पाउन्ड।
अनि चाउमिन खान जानु पर्दैन? चाउमिन खान जाऊँ भनेर सर्च गरेर हेरेको 100 पाउन्ड अरे एउटा एक प्लेटको।
अब त्यस्तो महँगो
लास्ट टाइम चाहिँ हामीले यही बसमा चढेर, बिग बस चढेर पुरै लन्डन घुमेका थियौँ साथीहरू। जुन ब्लग तपाईँहरूले देख्न सक्नुहुन्छ, चेकआउट गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा, पुरानो ब्लग हेर्नु होला। हाम्रो गाइडले चाहिँ यता कता जाने भनेर चाहिँ डिसाइड गर्नु हुँदैछ। हामी which way we are going बाबु?
यता माथि।
हामी अहिले you are here भनेपछि हामी यहाँ छौँ गेटवेमा, यता जाने हो यहाँ पुग्नलाई है बाबु।
हजुर, यता माथि जाने।
We can walk here.
हजुर
हामीले भन्दै गरेको नि लन्डनको लन्डन ब्रिज, लन्डन ब्रिज भनेको हुन्छौँ, तर लन्डन ब्रिज चाहिँ एक्चुअलीमा त्यसलाई चाहिँ टावर ब्रिज भन्छ। लन्डन ब्रिज चाहिँ यता साइडमा फेरि अर्कै ब्रिज छ।
ल साथीहरू, मेरो प्यारो प्यारो मान्छे कान्छाको चाहिँ यसरी अब हालत चाहिँ यस्तो छ होइन। ब्याग बोकाइ हिँडाइ फिराइ घुमाइ चाहिँ एकदम राम्रो छ। अल्लाह सलाम आलिकुम, सलाम आलिकुम। अनि यस्तो छ होइन।
मेरो अवस्था हेर्नु साथीहरू, ब्याग मिसले नबोकेर यत्रो सारा संसार सारा बजारको अगाडि चाहिँ। साथीहरू हामी चाहिँ टावर ब्रिजमा, लन्डनको टावर ब्रिजमा आइसकेका छौँ। अब हामी अगाडि हिँड्दैछौँ एकदमै खुसीका साथ। अस्ति चाहिँ हामी बिग बसमा हिँडेर खासै देख्न पाएन होइन बाबु?
यतिकै।
यतिकै उताबाट मात्रै पास भएर गएको। सो आज चाहिँ बाबुले हामीलाई ब्रिजमै वाक गराउँदै लगिदिइरहनु भएको छ। सो एकदमै धेरै खुसी लागिरहेको छ। हामी यता बाबु र म अगाडि अघि छौँ, देमा र मिस त पुरै भुलिरहनु भएको छ, त्यो रिल्स बनाउँदै अरे अनि के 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 भिडियो बनाउँदै उहाँहरू त मग्न हुनुहुन्छ उतै। अब चाहिँ हामी अगाडि गएर अगाडि बढेर त्यही ब्रिजमा पनि हामी पुगेर यसरी हिँड्नेवाला छौँ साथीहरू। ठिक छ नि बाबु, गाह्रो भयो?
होइन, गाह्रो भएन।
You need help? म नत्र बोकिदिन्छु नि बाबु, ठिकै छ?
होइन, ठिकै छ, ठिकै छ।
ओके, होइन त्यो हराएको होइन, केही बोक्नु सघाउनु पर्छ कि भनेर नि। अनि देमा खोइ त खुसी खुसी हुनुहुन्छ? अब हामी त्यही वाकिङ गरेर जानुपर्ने हुन्छ मजाले। देमा एकदमै मस्तले हिँडिरहनु भएको छ लन्डन टावर ब्रिजमा मस्तले। ल यता हिँड्नुहोस् हजुरहरू मजाले। टावर ब्रिजको वरिपरि चाहिँ यस्तो राम्रो राम्रो अच्छा अच्छा हुन्छ नि नजरियाहरू देख्न सक्नुहुन्छ।
अच्छा।
अह अगाडि अगाडि लाग्छु। अनि स्पेसली म चाहिँ तपाईँहरूलाई ठ्याक्क लन्डन ब्रिज मात्रै देखाउँछु भनेर चाहिँ आज एकदमै धेरै एक्साइटेड भएर चाहिँ आएको हो। अरू त केही छैन, अस्ति देख्नुपर्ने चिजहरू तपाईँहरूले सबै नै देखिसक्नु भएको छ नि त। सो त्यही भएको कारणले गर्दाखेरि यो बाबु अहिले सिप आउने बेलामा चाहिँ यो यस्तो फोल्ड हुन्छ है बाबु। यो ब्रिज चाहिँ यसको फिचर त्यो तल ठुलो सिप आयो भने चाहिँ।
यो यस्तो माथि गर्छ। हजुर,
ओके, अब हामी यति धेरै मान्छेहरूको भिडमा अब लाग्नुपर्ने हुन्छ। ओ यही हो साथीहरू, हामीले भन्दै गरेको लन्डन ब्रिज यानि कि टावर ब्रिज चाहिँ यही हो। अगाडिको ब्रिजमा चाहिँ यस्तो छ। अहिले मान्छेहरू अब अलिक साँझ पनि पर्दै गएको छ, त्यही भएर भिड अलिक कम कम छ। यतिको मान्छे चाहिँ यहाँ प्रायः युजली भइ नै रहन्छ है बाबु, जहिले क्राउडेड यहाँ त हुन्छ।
यस्तो
सो जहिले क्राउडेड नै भइरहेको हुन्छ। यहाँ हो साथीहरू, हामीले युके भन्ने बित्तिकै लन्डन इमेजिन गर्ने चाहिँ यही हो है साथीहरू। लन्डन ब्रिज भनेर सुनिन्छ तर देखिन्छ, तर यहाँ चाहिँ यस्तो छ।
लन्डन ब्रिज होइन।
ए सरी, टावर ब्रिज, टावर ब्रिज हो यो चाहिँ।
हजुर,
अनि हजुर त्यो बिल्डिङलाई चाहिँ के भन्छ अरे बाबु?
जस्तो।
ऊ त्यो बिल्डिङलाई चाहिँ ओके, देमाले चाहिँ भन्नुहुँदैछ त्यहाँ जान पाउँदैन भन्दै हुनुहुन्छ।
खै
ऊ त्यहाँ उसको बिल्डिङमा चढ,
यो पैसा लाग्छ कि त्यहाँ जानु।
त्यसको त्यो सबैभन्दा हाइएस्टमा
त्यो शार्ड भन्छ, त्यो हाइएस्ट बिल्डिङ शार्ड, The shard.
केलाई भन्छ? सर्भ। Okay, त्यस्तो छ साथीहरू।
बस बन्द सस्तो।
यस्तो भइरहेछ। हाम्रो गाइड बाबुले चाहिँ गाइड गराउँदै अगाडि बढाइरहनु भएको छ। अब फाइनली मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तो छ पुल, यानि कि पुल हो खासमा, पुल त पुल हो, तर एकदमै धेरै स्ट्यान्डर्ड भएको कारणले गर्दाखेरि चाहिँ वर्ल्ड फेमस नि त, सबैले नोटिस गर्ने, सबैले मनपर्ने। एकचोटि युके आइसकेपछि, युकेमा पुगिसकेपछि फोटो खिचेर प्रोफाइल फेर्नै पर्ने ठाउँ चाहिँ यो हो कि साथीहरू। लन्डनैको चिसोले सम्झायो प्यारी तिम्रो मायाले बोलायो, छुट्टी छोटो छ। हेर्नु साथीहरू, यस्तो भिड छ नि यो ठाउँमा, यस्तो भिड छ, 5 सेकेन्डमा नि यति धेरै भिड क्या साथीहरू। अब यतादेखि अन्डरग्राउन्ड जाने, यतादेखि चाहिँ मेन पोइन्ट भनेको चाहिँ साथीहरू यही ठाउँमा हो फोटो खिच्ने आउने, फोटो खिच्नलाई आउनुपर्ने ठाउँ चाहिँ यही रहेछ साथीहरू। देमाहरूले यहाँ फोटो यसरी खिच्नुहुने अरे, यताबाट फोटो खिचिदिनु पर्ने अरे देमा। के के भन्नुभएको हजुरले?
त्यहाँ परबाट त राम्रो देख्दो रहेछ।
यहाँ चाहिँ हाम्रो सेल्फी खिच्ने कार्यक्रम चलिरहेको छ वरिपरि। यति धेरै छ मान्छेहरू, एकदम भिडमभिड छ। अलि एउटा दुइटा रिल्सहरू पनि बनाइसक्यो। देमा हजुरलाई चिज बुझ्यो अब?
बुझ्यो, रमाइलो लाग्यो, खुसी भयो।
अब
अब तल गएर हामी खाजा खानुपर्छ।
हजुर हजुर खाजा खाने हो, त्यसपछि हामी फेरि पनि रमाइलो गर्ने हो है देमा।
हो,
हजुरको फोटोहरू पनि खिचिसक्यौँ। अब हामी देमाले धेरै भिडियोहरू पनि बनाइसक्नु भएको छ। अब हुन्छ बाबु, लिनुहोस् दिनुहोस् बाबु। यस्तो छ गाइस। अब ऊ त्यहाँ पर चाहिँ यत्रो ठुलो घर छ, बिल्डिङ सबसे अग्लो घर छ ऊ त्यहाँ पर मेरो साइडमा देख्न सक्नुहुन्छ। पहाडीको भ्यू चाहिँ यस्तो छ, मान्छेहरू यति धेरै छन् नि साथीहरू। अब हामी अस्ति हामी झरेको ठाउँमा, अस्ति हामी खाजा खाएको ठाउँमा चाहिँ तल झर्दैछौँ। अनि ऊ त्यहाँ पर चाहिँ अस्ति मैले खिचेको फोटो चाहिँ ऊ त्यही ठाउँमा हो। अनि यति अग्लो घर छ, यसरी जाने हो। यसको माथि चाहिँ यस्तो छ, यहाँ माथि पनि जान मिल्छ अरे टिकट काट्यो भने चाहिँ। तर अब हाम्रो चाहिँ समय नभएको कारणले गर्दाखेरि त्यसो गर्न भ्याउँदैनौँ, त्यति गर्दैनौँ। अनि यता तल चाहिँ सिप पनि छ, ऊ यता सिप छ। अनि यहाँबाट चाहिँ सबैभन्दा ठुलो, यहाँ चाहिँ सबैभन्दा अग्लो सिप आयो भने चाहिँ यो चाहिँ यस्तो हुने हो क्या। यसलाई चाहिँ यता फोल्डिङ भएर यस्तो माथि आउँछ, यो माथि उठ्छ कि। यहाँ मान्छेहरू यसरी पास भइरहेछन्, घुमिरहेछन्। अनि यहाँ चाहिँ ठुलो सिपहरू, यहाँ सानो सानो सिपहरू छ, यस्तै सानो सानो सिपहरू चाहिँ छन्। सिप आयो, हाम्रो प्राइभेट जेट आयो। यहाँदेखि ओ यतादेखि माथिदेखि यसरी गइरहेछ, तलबाट नि गइरहेछ, जाने आउने क्रम जारी छ। अवस्था चाहिँ हजुरहरू खुसी हुनुहुन्छ देमा? यो थाहा छ नि हजुरलाई, यो छ नि, यो पुल छ नि, ठुलो सिप आयो भने यो पनि यस्तो हुन्छ क्या। यो दुई
त्यो हुन्छ कतै देख्दैनौँ न त, कहिले देखेको छैन यो।
भनेको मतलब चाहिँ त्यो आउनुको लागि चाहिँ ठुलो सिप नै आउनुपर्छ के।
यता हाम्रो मिसको अवस्था चाहिँ यता छ। के हेर्नुभयो हजुरले?
मैले माछा।
कहाँ छ माछा? यस्तो पानी धमिलो पानीमा कताबाट माछा हुन्छ त? अब हामी आधी आधी बिचमा पुगिसक्यौँ ब्रिज काटेर। मैले लिइसकेँ हाम्रो हिरो र हिरो भाइ र हिरोनी बहिनीको। चित्त बुझेन अरे देमा? अलिकति टुप्पा आएन हो टावरको।
त्यो पाएन।
ल पारी चाहिँ यस्तो छ, तल चाहिँ पानीमा यस्तो सिप छ। पानीमा तपाईँले सिपमा जानु मन लागेको छ?
यस,
यता हेरेर भन्नु त।
अँ, मन परेको छ।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै ब्युटिफुल कपालले चाहिँ यहाँ खासमा राख्ने प्लेस त होइन, तर पनि is this सक्छ है। अनि अस्ति नै हामी आएको चाहिँ ऊ त्यहाँ हो, त्यहाँदेखि मात्रै आएर नाच्यौँ, टिकटक बनायौँ अनि फर्क्यौँ। आज चाहिँ हामी यहाँ पनि आइरहेको छौँ। अहिले चाहिँ हामी तलतिर झरिरहेको छौँ। हामी टावर ब्रिज चढेर टावर ब्रिजमा फोटो रिल्सहरू बनाएर तलतिर झरिरहेको छौँ भुइँतिर। यहाँ चाहिँ धेरै भिडमा मान्छेहरू छन्, धेरैभन्दा धेरै मान्छेहरू छन्। सो हामी चाहिँ तल जान्छौँ अनि त्यसपछि खाजासाजा खाएर फर्किनु पर्ने हुन्छ। गाइज हेर्नुहोस् त साथीहरू, कति धेरै मान्छे छ, लट्स अफ पिपल होइन, धेरै क्राउडेड छ यहाँ त। यस्तो छ, ऊ अगाडि हेर्नु त साथीहरू, अस्ति हामीले आइसक्रिम खाएको ठाउँ पनि आइसक्यो। अनि ऊ त्यहाँनिर हेर्नु मान्छेहरूको ताटी, वा कति धेरै मान्छेहरू साथीहरू। ऊ त्यहाँ ब्याकमा हेर्नुहोस् त साथीहरू, क्राउडेड धेरै छ। सो स्विट अनि चटपटे भनेर चटपटे जस्तो लागेको थियो साथीहरू, तर यो चटपटे होइन रहेछ।
खै अर्को झोला ए हो निकाल्नु।
देमा यो चटपटे मिठो लाग्यो त हजुरलाई?
यो त बदाम मामफुली रोस पो त।
ममफुली रोस्ट विथ सुगर है बाबु,
हजुर, क्यारामेल भन्छ।
कारामेल। अब हामी कारामेल खाएर खाजा पनि खानेछौँ, बचाउनेछौँ। यहाँ सेन्सेले चाहिँ एउटा कस्तो माया लाग्दो रहेछ क्या, यहाँ चाहिँ एउटा परेवाको चाहिँ खुट्टा नै काटिएको रहेछ, खुट्टा नभएको परेवा छ। अनि त्यही भएर माया लागेर चाहिँ आफ्नो यहाँ आफूसँग भएको खाजाहरू पनि हामीले बिस्कुटहरू कुकिजहरूलाई चाहिँ दिइरहेको छौँ। कसको छैन भन्दाखेरि खुट्टा नभएको परेवा कहाँ थियो, खुट्टा नभएको परेवा त्यसलाई त पर पुऱ्याइदिएछ होइन त साथीहरू। यहीँ छन् यिनीहरू, डराएकै छैन, हेर्नु त यसरी खाइरहेछ, मजाले बसेर खाइरहेछ। त्यो एउटा बच्चाले फेरि एक झापड झापड हान्नु नपुगेको बच्चाहरू पनि छन् कि कहिले कहिले यताको बच्चाहरू।
अँ नि, बिचरा उसको त दुइटै खुट्टा चल्दैन फेरि।
बाबु ऊ हेर्नु, देख्नुभयो, त्यसको त जिउ पनि छैन, खानेकुरा नपनि खान पाउँदैन राम्रो।
ऊ यहाँ क्या।
अब अगायो देमा अलिक भोक घट्यो कम, अहिले चाहिँ नुनिलो कुरा खान पाए हुन्थ्यो है देमा। धेरै गुलियो चिज खाएर हाम्रो मुखै मिठो भयो त हेर्नुहोस् त। अहिले चाहिँ हजुरलाई के खान मन लागेछ
नुनिलो चिज रामेन।
बाबु?
पानी।
अहिले चाहिँ के खान मन लागेछ हजुरलाई?
Anything, whatever you guys want.
salty Salty चिज मलाई खान मन लागेछ अहिले चाहिँ।
You want salty?
Yeah, salty and spicy.
त्यसपछि चाइनिजको रेस्टुरेन्ट जानु पर्यो।
घरमा त दामलाई कसैले एउटा के भन्छ खान्छु जस्तो लागेको छ रामेन।
कहाँ कता कति ताजा छ?
एउटा अर्को हामी अघि जान्छ, अघि
अफोर्ड गर्न सकिन्छ त?
गर्न सक्छ।
गर्न सक्छ?
10 पाउन्ड एउटा प्लेट।
ओके, त्यसो भए हामी जान्छौँ साथीहरू।
हामीको उताको 6 पाउन्ड एउटा खालको लागि।
ओके, अब चाहिँ हामी खाजासाजा खाइसकेर अब लाग्नुपर्ने हुन्छ।
यहाँ पर खिच्ने होला नि त एउटा फेरि।
एउटा दुइटा फुटा यहाँदेखि यहाँ पर पारी खिच्नुपर्ने हुन्छ।
साथीहरू, धेरै गुलियो चिज खाएर मेरो त मुखै रसाएन भन्थ्यो फेरि।
मुखै कस्तो भइसक्यो कि अब हामीलाई चाहिँ अलिकति नुनिलो चिज खान पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। उता हेर्नु त मान्छेहरू कति धेरै छ साथीहरू है। ह्याप्पी नि?
ह्याप्पी ह्याप्पी म पनि ह्याप्पी।
तपाईँको भ्लगको अवस्था कस्तो हुँदैछ?
मेरो भ्लग पनि यहाँ बनाइहाल्छु नि एक दुईवटा।
स्टार्ट गरिसक्नु भएको छ?
ल साथीहरू, यो चाहिँ मेरो लागि। ल साथीहरू, हामी चाहिँ लन्डन ब्रिज टावरको ठ्याक्क इन्ट्रान्स साइडमा आएर खाजा खानपान सुरु भइसकेको छ, खाजापान। अनि त्यसपछि हामीले खाजापान खाने क्रममा चाहिँ गुलियो चिज धेरै खाएको कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदम सल्टी चिज, सल्टी खानेकुरा लाइक रामेन अनि चाउमिनहरू अनि त्यसपछि चटपटे खानु मन लागिरहेको छ।
ल यहाँ देमाले चाहिँ यहाँ थर्काएकै छ, thank you. यहाँ देमाले थर्काएको थर्काएकै हुन्छ नानीहरूलाई। नानीहरूलाई कसरी आँखा बनाइदिनु भएको देमा?
सबै बोलेर मुखै
यहाँ त भन्नु त यस्तो अरे क्या, नानीहरू त्यहाँ परिवारलाई चारो दिएको बेला नानीहरूले उडाएको उडाएकै छ, अनि देमाले यस्तो अरे, नानीहरू त डराएर भागेको। यतिको चाहिँ हुनु भएन नि देमा।
अनि मजाले खाइरहेकोमा पक्रिन्छ, खेदाउँछ, अनि उनीहरूले बिचरा हच्किरहेछ त।
अघि देख्नुभयो नि साथीहरू, परेवाहरू यति धेरै थियो, नानीहरूले उडाएर गयो नि त, त्यही भएर देमाले गरे हेर्नु भएको, बिचरा नानी त डराएर गयो भागो।
लन्डनको ब्रिज पुलतिर उता देखाउ न।
बाबु is feeding, परेवाहरूलाई खानेकुरा खुवाउँदै हुनुहुन्छ।
स्ट्याचु जस्तै भएर चल्यो भने फेरि खाँदैन नि त बाबु।
खान्छ र म ल।
हलिजली के छ अवस्था, ठिकै छ?
हजुर, जस्ट
They are eating, they are taking by your hand.
अघि लिएको फेरि बच्चा आयो।
Okay, ऊ त्यो पनि सुतेर हेर्नु न ऊ। अबुई नि बिचरा, यसलाई चाहिँ दिनु त बाबु।
उसको त्यो खुट्टामा के अल्झेको छ?
अर्क्यो अर्क्यो।
होइन होइन, खुट्टा मल्झेको होइन, एकदमै प्यारालाइसिस भएको छ क्या यो बिचरा, बस्न नै सक्दैन। ओ बाबु अब जाने हो, अब हामी चल्दिन्छौँ। अब हाम्रो कति धेरै प्रयास गऱ्यौँ हाम्रो त्यो परेवालाई रेस्क्यु गर्न हो, अनि समाउनै सकिएन, डर लाग्यो है।
एकदम डर लाग्यो। हजुर
समाउने चान्स चाहिँ मिलेको थियो अलिअलि, तर डराएर समाउन सकेन है।
हजुर, अनि फेरि दुख्न सक्छ नि समाउने बेला, झन् धेरै ड्यामेज हुन्छ है।
त्यो भएको कारणले गर्दा हामीले गरेन हो। अब चाहिँ हामी जान्छौँ साथीहरू। अब साँझ पनि परिसक्यो, यस्तो साँझमा पनि यति धेरै मान्छे। के भन्नुभयो अरे?
जम्मै भाती पऱ्यो भने
पानीमा ब्याग उठा जस्तो चर्लम चर्लम। अब जाँदैछौँ हामी साथीहरू, लन्डन ब्रिज घुमिसकेर, सरी टावर ब्रिज घुमिसकेर हामी जाँदैछौँ। यो अहिले थोरै मात्रै टाइम, यो रोजमेरी हो, धेरै टिप्नु हुँदैन नि यस्तो पार्कको त फेरि अहिले हामीले। यो रोजमेरी हो, खासमा रोजमेरीको यहाँ प्लान्ट रहेछ, कस्तो राम्रो स्मेल हुन्छ क्या साथी। रोजमेरी भनेको चाहिँ नेपालमा यसलाई के भन्छ थाहा छैन, तर यसको चाहिँ एकदमै लाभदायक हुँदो रहेछ। अनि डेमाले चाहिँ यहाँ थोरै टिपी पनि हाल्नु भएको छ। यसको तेल, यसको अब हुन्छ नि ओइलहरू सबै कुरा मान्छेहरूले युज गर्छ नि त। डेमाले यहाँ टिप्न थाल्नु भएको छ। डेमा भयो नटिप्नुहोस्, फेरि अहिले गाह्रो होला हामीलाई। अनि यता हामी चाहिँ आज अब चाहिँ हामी यता खाजाको लागि, कपाल पनि ओइली ओइली भएछ धेरै घुमेर। अब चाहिँ हामी खाजाको लागि, ब्रेकफास्टको लागि जान्छौँ। हामी कहाँ जान्छौँ बाबु अब?
हामीहरू त्यहाँ मामालीमा।
मामालीमा।
हजुर, मामालीमा, मामाली हो।
नामै मामाली हो। मामाली भनेको थाहा छ फेरि नेपालमा? नेपालीमा मामाली भनेको चाहिँ मम्मीको बाजे बोजूलाई हुन्छ नि, मम्मीको बाबा मम्मीको घरलाई मामाली भन्छ कि हो।
हजुर हजुर,
हामी चाहिँ मामाली रेस्टुरेन्ट टेक अवेको लागि, अनि भित्र टेबल पनि बुक गर्नुपर्ने हो, प्री बुक गर्नुपर्ने हो कि?
होइन त्यही हो।
ओके, यस्तो छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै लन्डन टावर ब्रिज, लन्डनको टावर ब्रिज घुमिसकेर अब चाहिँ हामी खाजाको लागि चाइनिज रेस्टुरेन्टमा गइरहेका छौँ। रमाइलो हुन्छ, खानेवाला छौँ, रिभ्यू पनि दिनेछौँ होइन त, कस्तो हुन्छ रिभ्यू पनि दिन्छौँ साथीहरू।
हुन्छ।
एभ्रिथिङ चाहिँ बाबुले गरिरहनु भएको छ, अब ठाउँ चिनाउनेदेखि लिएर सबै कुराहरू चाहिँ। अनि डेमा र मिस चाहिँ उतै हराउनु भयो, फेरि जता बस्नुभयो उतै भुलिनुहुन्छ उहाँहरू। अनि यताको स्ट्रक्चर, यताको हाइवे, अनि यताको नजरिया चाहिँ अहिले यस्तो छ। अब यतिको छ, यस्तो छ। हामी चाहिँ अहिले अब चाइनिज रेस्टुरेन्टमा आएर अर्डर सबै कुरा दिइसकेर चाहिँ अब आज हामी चाइनिज टेस्ट नुडल्सहरू चाहिँ टेस्ट गर्नेछौँ। बाबुले सबै अर्डरहरू गरेर यता हाम्रो स्पोन्सर डेमाले स्पोन्सर गर्नु भएर यता गर्नुभएको छ, एक्स्ट्रा वान
अनि यता पैसा तिरेको किन क्यान्सल गर्यो?
होइन, मेरो सेपरेट किन।
होला।
हजुर
अब हामी खान्छौँ, टेस्ट गर्छौँ। डेमा एक्साइटेड हो अब हाम्रो आज चाइनिज नुडल्स हो, चाउमिन अनि बबल टी।
हजुर, चाउमिन।
यता चाहिँ आउँदैछ है। अब
म देखिएको छुइनँ।
एक्साइटेड हो
यस
डेमा पनि एक्साइटेड। तर अलिकति नराम्रो चाहिँ यहाँ चाहिँ यस्तो राम्रोमा पनि टोइलेट चाहिँ नभएको के, झ्याउ लाग्ने। यति धेरै पैसा तिरेर खानुपर्ने ठाउँमा टोइलेट नभएपछि त थाहा नपाएन त साथी। इगरली एक्साइटेड बाबु?
हजुर,
ओके, अब हामी खान्छौँ केही कुराहरू। यसो चस्मा ढल्काएर टक्क बनाएर अब खान्छौँ। यस्तो सानो टेबल छ यस्तो, हामी ठ्याक्कै टावर ब्रिजकै अगाडि छौँ नि त, त्यही भएर पनि एकदमै एक्सपेन्सिभ भएको यो ठाउँ। एउटा कोकलाई त आमामा 2.50 अरे कि। अब चाहिँ हाम्रो खाजा खाएको म्याच चलिरहेछ। यहाँ मेरो सबै कुरा, मसँग चाउमिन छ अनि यसमा बबल टी पनि छ। यहाँ बाबुको लागि बबल टी पनि लिएर आउनुभएको छ। मिस चाहिँ वेट गरिरहनु भएको छ। टेस्ट गरौँ न त कस्तो रहेछ।
गाइस,
किन टेस्ट त्यस्तो त्यस्तो दामी रहेछ बाबु, thank you. अवसम टेस्ट खायो ल साथीहरू।
आउँदै हुनुहुन्छ।
हामी दुइटा मात्रै चाउमिन
चाउमिन चाहिँ लास्ट दामी रहेछ,
मिठो छ नि है चाउमिन।
लास्ट दामी मिठो।
पैसा नि
ल चेयर्स गरौँ त सबैजनाले। ल त्यहीमा आउनुहोस् त।
ल
हजुर हस् दिदी, thank you.
दिनु भाइलाई। यो चाहिँ लिनु सक्छ।
यो चोखै हो, यो हजुर लिनुहोस्। अब हामी बजाइदिन्छौँ साथीहरू, भोक पनि लागिरहेको छ। Chilli sauce okay. Filming त म मात्रै भयो त, यता नानाहरूलाई देखेर। मामाली चाइनिज रेस्टुरेन्ट। ठ्याक्कै हामी आएको यो रेस्टुरेन्टको नाम चाहिँ मामाली रहेछ कि। आज मामालीमा आएर कस्तो लाग्यो हजुरलाई?
चाउमिन मिठो, मावलीमा आएर एकदम रमाइलो।
देमा हजुर पनि धेरै पछि मामाली आउनुभयो। मामाली आउँदा रमाइलो लाग्यो नि।
रमाइलो लाग्यो।
मेरोको छ, मेरोको छ, यस्तो यस्तै छ, छ, यस्तै छ त साँच्चै।
अहिले नमान्दाखेरि त म
मेरो
दिदीले दिएपछि लिनुपर्छ नि बाबु फेरि।
होइन, प्लिज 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 प्लिज, मेरोको छ, मेरोको छ।
ल यो चाहिँ नानुलाई लगिदिनु ल, आशी नानुलाई, आशी नानुलाई।
मेरोको दिदी।
ए यो चाहिँ भाइलाई गिटार
ए
होइन होइन, प्लिज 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 प्लिज।
राख्नु राख्नु।
साह्रो नाटकै लाउने है दुईजना देमा। के के भन्नुहुन्छ?
होइन साथीहरू, मैले चाहिँ भाइको लागि यो राम्रो गिफ्ट के भन्छ लभ टोकन गिटार ल्याइदिएको
लप टोकन हो।
यसलाई यतिकै ल्याइदिन्छु।
होइन। अनि
लिनु नि त गिटार।
अब खाजा साजा खाइसक्यो त, अब हामी घर फर्केको।
फलो गर्ने अब यिनीहरूले होइन, यिनीहरूले अब गाइड गर्छ।
अब यता पेट टन्न भएपछि ओके, यिनीहरूले हामीलाई गाइड गर्छ, यिनीले गाइड गर्छिन् होइन बाबु? यिनीले गाइड गर्छिन् नाच्ने मान्छेले। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। ल जाउँ देमा, हजुर पनि ल नाच्नुहोस् एकचोटि,
जिन्दाबाद।
कम्मर हलाउनु न एकचोटि, कस्तो हल्लाउनु भयो कान्छीले।
रियलमा आएन क्या यसरी जिन्दाबाद जिन्दाबाद।
ल जाऊँ, अब हामी लाग्छ, अब हामी लाग्छ बाबुले भन्नुहुँदैछ। अब गाइड अघि अहिले आउने बेला मैले गरेँ, अब जाने बेलामा चाहिँ हजुरले गर्नु पऱ्यो भनेर भन्दै हुनुहुन्छ। कतिको पोसिबल हुन्छ हेरौँ है त। नेक्स्ट टाइम यो दाइकोमा खाने हो अब, यो अङ्कलकोमा। देमाको साथी हो नि त उहाँ त, देमाको कराएको होइन, माया पो गरेको त होइन देमा? अँ यस्तो छ यता परको, कोही मान्छेहरू यस्तो सुतिरहेछ, यस्तो छ। अब जाने हो
यतिकै कम्प्युटरले चल्छ सबै।
अनि है
हामी छक्क। देमा यता हेर्नुहोस् त, हामी छक्क पऱ्यौँ है देमा,
भाइ छक्क है
अचम्म लाग्यो।
हामी त अचम्म लाग्यो।
अचम्म
अहिले हामी बस्दै गरेको ट्रेन चाहिँ यहाँ म देखिरहेको छ बाबु, हामी अहिले चढ्दै गरेको ट्रेनमा चाहिँ ड्राइभर छैन, नो ड्राइभर होइन त।
हजुर हजुर, छैन
यो चाहिँ इलेक्ट्रिकले, कम्प्युटरले होइन, अटो सिस्टम, अटोमेटिकली चल्ने।
कम्प्युटर। हजुर, अटोमेटिक।
अब ठक्क स्टेसनमा रोकिदिने, स्टेसनबाट मान्छे झारिदिने आफै हुन्छ।
हजुर हजुर, आफै।
सो साथीहरू, म त
बाहिरबाट त चलाउँछ होला नि रिमोट त।
यहाँ चाहिँ हामी चकित परिरहेछौँ साथीहरू, यो ड्राइभरमा हामी यो चढेको ट्रेनमा चाहिँ ड्राइभर छैन।
अचम्म पऱ्यो म त,
यो हो। सो साथीहरू, अहिले चाहिँ हामी भेना रहनु भएको ठाउँसम्म हामी जाँदैछौँ यो अटो रेलबाट, जसमा चाहिँ ड्राइभर पनि छैन, बिना ड्राइभरको ट्रेन होइन, आफैले सिस्टमले चलेको ट्रेनबाट चाहिँ हामी चढेर गइरहेका छौँ। अब यहाँसम्म अहिलेसम्म बाबुले गाइड गर्नुभयो, यहाँदेखि चाहिँ अब हामीलाई भेनाले लिएर जानुहुनेछ। अघि हामीले भनेको ड्राइभर नभएको ट्रेन चाहिँ यही हो साथीहरू, यसमा चाहिँ ड्राइभरै हुँदैन अनि अटोमेटिकली चल्ने रहेछ। अहिले मात्र मैले पनि देखेँ, यता हेरेको, अगाडि पनि हेरेँ, पछाडि पनि हेरेँ, ड्राइभर छैन, अटो सिस्टमले चलिरहेको ट्रेनबाट हामी अहिले यसरी ट्राभल गरिरहेछौँ। मेरो चाहिँ मैले चाहिँ फर्स्ट टाइम देखेको यो ट्रेन चाहिँ, अनि फर्स्ट टाइम देखेको पनि, अनि फर्स्ट टाइम हामी यो यात्रा गरेको पनि, जर्नी गरेको पनि यो ट्रेनबाट चाहिँ एकदमै अचम्म लागिरहेछ। यस्तो डेभलप कन्ट्रीहरूमा यस्तो भइसक्यो, कहाँदेखि कहाँ पुगिसक्यो रहेछ।
ऊ क्या हो त्यो मान्छे चाहिँ?
त्यो प्यासेन्जर हो, अर्को मान्छे हो।
त्यो त प्यासेन्जर हो, सबै प्यासेन्जर हो, हामी जस्तै हो।
बासिन्दा
प्यासेन्जर
अचम्मै परेन त देमा है, कहाँदेखि कहाँ सिस्टम पुगिसकेछ बाबा। हामी अझै पनि हामी पछि नै रहेछौँ।
रिमोट चाहिँ चलाउँछ उनीहरूले कि एक ठाउँबाट
चलाउन चलाउन यत्तिकै सबै कम्प्युटरमा हो।
हो, नचलाइकन कहाँ हुन्छ?
होइन यिनीहरू यहाँ पुरै अचम्म भइरहेछ, यहाँ सिकिरहेछ, सिक्न सकिरहेको छैन, अचम्म
अचम्मै लाग्यो।
अचम्मै भइरहेछ, खतम बर्बाद भइरहेछ, बर्बाद भइरहेछ, बर्बाद।
भएको। हामी यसरी अन्डरग्राउन्डमा हिँडिरहेछ। बाबु दिदीले सिक्नुभयो त?
हजुर,
दिदीले सिक्नुभयो त? छैन।
दाइले सिक्नुभयो?
सिकेछ, सिकेछ। सिधै साउथ केन्सिङटन, हामीले अघि देखेको प्लेटफर्म वानमा।
ओके।
अब हामी कहाँसम्म जाने भने होइन?
ल, डाइरेक्ट गर्नुहोस् टिचर।
ओके, हामी अहिले यहाँ छौँ हो।
बाबुले यहाँ सिकाउनु हुँदैछ।
होइन, Yes, we are here now, right?
हजुर, ठिक भन्यो, हजुर।
अनि त्यस पछाडि अब हामी जाने हो गएर हामी चाहिँ
Yes, correct.
कहाँ ट्रेन चेन्ज गर्ने हो?
रोक्नु रोक्नु रोक्नु, यहाँ एउटा ब्लू लाइन छ हो। यहाँ कहाँ थियो? यहाँ त अघि मैले देखिरहेको थिएँ त हौ।
यो झन् ठुलो हो, यो झन् देख्नुपर्छ, यो झन् देख्नुपर्छ यता।
झन् सजिलो हो। यहाँदेखि यहाँसम्म आउने हो, यहाँदेखि आएपछि साउथ किङस्टनमा आएर यहाँ ट्रेन चेन्ज गरेर यहाँ जाने हो कि होइन
ए म्यापमा हेर्नु पऱ्यो, यो झन् देख्न सक्छ।
ए ओके ओके ओके,
बाबु?
हजुर, ठिक भन्यो।
ए यहाँ रहेछ, यहाँ।
ए स्टार, हजुर, ए स्टार
यस सर, होइन बाबु?
Yes.
Park.
अँ
So we have to change in South Kensington.
सोध्नु तर के अरे यहाँले चाहिँ यहाँ देमाले चाहिँ सोध्नु हुँदैछ यो अन्डरग्राउन्ड हो कि उपर ग्राउन्ड हो भनेर। अनि बाबुले चाहिँ भन्दैछ
यो अन्डरग्राउन्ड हो कि उपर ग्राउन्ड हो भनेर सोधेको।
पुरै बाबु त छक्क परेको छक परेको छ।
के छक्क परेछ त।
अनि ओभरग्राउन्डलाई चाहिँ अन्डरग्राउन्ड, ए हामी ओभरग्राउन्डलाई चाहिँ देमाले चाहिँ उ गर्नुभएको के अरे उपर ग्राउन्ड, उपर ग्राउन्ड हो कि अन्डरग्राउन्ड भन्नुभँदैछ।
अन्डरग्राउन्ड कि उपर ग्राउन्ड हो भनेको मैले त।
हामी भनेपछि अहिले कहाँ रहेछौँ देमा, उपर ग्राउन्डमा कि अन्डरग्राउन्डमा रहेछौँ?
अन्डरग्राउन्ड।
ल गाइस, अहिले चाहिँ हामी अन्डरग्राउन्डमै छौँ, उपर ग्राउन्डमा पुगेको छैन। ए हामी त आज अन्डरग्राउन्डमा हराएर कता कता हैट गाह्रो, एक्लै आएको भए त जिन्दगी झन्डु बाम हुने रहेछ। अस्ति बाबा भेनाहरूसँग आउँदा सजिलो भएको थियो, आज अल्बर्ट बाबुले गर्दाखेरि इजी भएको छ। तर पनि
होइन, दिदीले गरेको easy भयो।
Yes, blue line is here now.
होइन। Hello, welcome to my vlog for the first time. Thank you so much, mommy. Oh, we are missing mommy. Okay, then अब मम्मीलाई भेट्न जान्छौँ। अहिले चाहिँ नानु अनि बाबा चाहिँ यहाँ बाहिर लिन आउनु भएको छ। ओ मम्मी, आज त हाम्रो त घुमाइ त दह्रो भयो नि mummy.
Mommy, thank you, thank you so much, mommy. के भन्छ class A
हस् हुन्छ मम्मी। बाबु, we don't want to let you go, but जानुपर्छ है। ल thank you so much बाबा, सेवाङमी जय प्रेम मम्मी, सबैजनालाई बाबा
लैजाऊ न बाबुलाई
छोडिदियो मलाई।
बाबा। ल उहाँहरूले सबैजनाले बाबा गरिसक्नुभयो। यता भेनाले अब हामी चाहिँ छुट्नेछौँ। ल ल बाबा, ल बाई बाई।
ल बाई बाई बाई।
ल
हग गर्ने अरे क्या होइन?
अनि we talk on the call, okay? Babu bye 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 bye.
Bye bye. हामी चाहिँ गयौँ गाइज।
Directly अब